एकैछिन अगाडि आवाज आएको थियो, बङ्ग आवाज आएको थियो।
ए ठुलो आवाजै आएको?
हजुर हजुर।
हजुर
अनि त्यसपछि त्यो बाइक छिरेछ के पठाउ,
पुरै बम पड्के जस्तै भयो।
हजुर
दुईजना आइरहेमा पठाउ छिरेछ। त्यो केटी मान्छे थियो अरे, केटी मान्छे चाहिँ गएको देखेनौँ हामीले।
हजुर।
त्यो मान्छे चाहिँ निक्लिँदै रहेछ त्यहाँबाट।
ए तपाईँहरूले देख्नु भयो?
हजुर, मान्छे थिएन, धेरै धेरै थियो त।
ओहो हजुर हजुर
अनि उसको बाइक छिर्यो मेरो भन्थ्यो, बाइक अलिकति देखिन्थ्यो कि हामीले, थोरै देखिन्थ्यो, पछि त देखेन।
हजुर। थोरै देख्नु भएको थियो बाइक। ए पछि पानी धेरै आउँदै गर्दाखेरि पुरिँदै गयो।
पछि बढी आयो नि त पानी। हजुर,
पुरिँदै गयो, बाइक पनि देखेन पछि। अनिखेरि
पानी त 40 इन्चीभन्दा बढी थियो पानी।
हजुर
अब यहाँ चाहिँ खाल्डोमा चाहिँ बाइक पठाउ रहेछ, त्यस कारणले गर्दाखेरि त्यो पठाउ चाहिँ उता आउने क्रममा चाहिँ बाइकभित्र छिरो, मान्छे उफ्रेर पाखा आयो, मोबाइल पर्स भित्र छिरो, बाइक पनि भित्र छिरो।
हजुर। बाइकै छिरेको। हजुर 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 हजुर।
अनि क्रेन लिएर आएर मिसिन लिएर आएर अनि मिसिनले लिएर आएर तानेर अनि पाखा।
तपाईँहरूले निकाल्नु भयो?
हजुर हजुर, सडक बिहा मान्छे कर्मचारी सबै आएर महानगरको मान्छे प्रहरीहरू सबैजना आउनु भएर त्यो निकालेर टुचिङ लिएर आएर तानेर निकालेको हामी।
हजुर हजुर। कति टाइम लाग्यो तपाईँलाई त्यो गर्नलाई,
त्यो लाग्यो होला तपाईँको धेरै 1-1.5 घन्टै लाग्यो होला त्यो निकाल्नलाई, मिन्ट भित्र छिरेर।
बाइक निकाल्नलाई?
हजुर बाइक निकाल्नलाई त्यसरी तलै गएको बाइक त तलै खोइ त्यो एउटा भरे महानगरको भरे सबै भित्र छिरेको, भर्याङभित्र छिरेर त्यसरी तानेको तान्न चाहिँ।
हजुर। पुरै तलै कति मिटर जति थियो र? ए भर्याङ नै पुरै छिरेको। हजुर। ए हजुर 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 हजुर
यस्तो कुरा के हो भने यहाँ सडकमा अब खानेपानी पनि यहीँ छ है, ढल पनि यहीँ छ, बिजुली पनि यहीँ छ। अब अहिले त यो केबलहरू पनि सबै यहीँ छन्।
हजुर
तिनीहरूले अब सबैले सडक खनिएको छ।
हजुर
त्यो कारणले अब खानेपानी कहिले खानेपानी फुट्छ बर्खामा, कहिले ढल फुट्छ, यो त समस्या त आइरहेको छ नि।
हजुर।
अब
भनेपछि यो जुन पानी छ यो बन्द भइसकेपछि तपाईँहरू तत्काल पुरिदिनु।
तत्काल उहाँले बन्द भयो, बन्द भन्दा पनि बिग्रेर बनाउनु पऱ्यो नि।
हजुर
उहाँले आफै भोलि खोल्दाखेरि त्यो भत्किनु भएन।
हजुर।
उहाँले चाहिँ त्यो पाइप बनाइसक्नु भयो भने बनाएको 5 मिनटपछि हामी सुरु गर्छौँ।
भनेपछि खानेपानी र अनि सडक विभागको सहकार्यमा यो पुरिँदै।
उहाँको इन्जिनियर साहब पनि आउनुभएको थियो, हेरेर जानुभयो।
हजुर
हेरेपछि उहाँले पानी बन्द गर्नुभयो। यो मेन चाहिँ कस्तो रहेछ भने यो चक्रपथदेखिको लाइन यो मेन लाइनै रहेछ कि, मैले 2-3 ठाउँ बन्द गर्नुपर्ने भयो।
हजुर। ए खानेपानीको मेन लाइनै रहेछ।
मेन लाइन रहेछ। उहाँ इन्जिनियर साहबले भन्नुभयो, खानेपानीको इन्जिनियर साहबले।
हजुर
अब त्यो चाहिँ यतापट्टि यो चक्रपथतिरको भयो, यतापट्टिको भयो, उहाँले 2-3 चाहिँ बन्द गरेपछि अब घट्यो, पानी चाहिँ धेरै घट्यो।
हजुर
अब उहाँ आउनुहुन्छ, उहाँले आफ्नो पाइप बनाउनुहुन्छ अनि हामी हाम्रो काम सुरु गर्छौँ।
हजुर हजुर
यहाँ पेठाउ आउँदाखेरि हजुर दुईजना थियो, एउटा लेडिज मान्छे थियो, एउटा केटा थियो। पेठाउ ठ्याक्कै आइरहेको थियो हजुर। त्यहाँ आउँदाखेरि अलिकति पानी बगिरहेको थियो, पानी बगिरहेको थियो, त्यहाँ चुरुम्बै त्यो खाल्टोमा त्यो ठ्याक्कै प्वालमा झरेको थियो खाल्टो।
पुरै पलबाट सबै छिर्यो, बाइकै छिर्यो।
बाइकै छिरेछ। अनि त्यहाँ मान्छे निकालेर त्यहाँ चाहिँ।
मिसिन दुईवटा मिसिन लिएर आउनुभएको थियो।
हजुर
यति त्यो मिसिनले यति पानी फाल्नु भयो क्या, त फाल्दा नि कमै भएन के।
हजुर।
तर बा यहाँ खोलै थियो, बा ठुलो पाइपै फुटेर बा कतै जान नसकेर त्यही उम्लेर आएको हो कि त्यो अनुमान गर्नै सकेन।
दर्शकवृन्द, हामी सोह्रखुट्टेबाट तपाईँहरू समक्ष जोडिरहेका छौँ। आज बिहान करिब 5:30 बजे खानेपानीको पाइप फुटेर यो सडकमा बनेको खाल्डोमा मोटरसाइकल पसेको थियो। मोटरसाइकल चालक र यात्रु ठुलो दुर्घटनाबाट बचेका थिए भने यो खाल्डोमा परेको मोटरसाइकल नेपाल प्रहरी, सशस्त्र प्रहरी र महानगरको टोलीले निकालेको थियो र यहाँको अहिलेको ताजा अवस्था के छ भनेर तपाईँहरूलाई देखाइरहेका छौँ।
ब्याग र फोन बाइक त निकाल्यो, ट्र्याक्टर निकालेर।
हजुर
यो पानी आएको भने तपाईँको खिचा पोखरीबाट आएको पानी रहेछ।
हजुर।
अब यो खानेपानी नै हो। अब यो कसरी हुन्छ, नगरपालिकाले भयो कसले हो, अब त्यो हेरविचार गर्नु पर्यो।
भनेपछि छिटोभन्दा छिटो बनाउनु पर्यो भने।
छिटोमा छिटो बनाउनु पर्यो।
हजुर
2 घन्टा हुनसक्छ गाडीहरूको यताउता।
हजुर। यस्तो सडकको बिचमा यत्रो ठुलो खाल्डो हुँदा त पक्कै पनि यो त झन् जोखिम भयो नि, होइन?
हजुर हजुर, बिल्कुल हो।
हजुर, के भन्नुहुन्छ?
छिटोमा छिटो उद्धार गर्न पर्यो, बनाउनु पर्यो त्यो चाहिँ।
हजुर
त्यही महानगरहरूको त्यो ऊहरू क्रेनहरू लिएर आएर अनि
महानगरहरूको ट्रेन क्रेनले
हजुर हजुर
पानी जम्मै निकालेर निकाल्यो नि, पानी त त्यत्तिकै थियो, आइरहेको थियो।
हजुर।
अनिखेरि त्यो बाइक चाहिँ निकाले, बाइक के अरे मोबाइल भेटाइन अरे।
म आइफोन थियो अरे, केही नि भएन,
मान्छेलाई त केही भएन,
अलिअलि त्यसो भन्थ्यो, भिजेको थियो पुरै।
दुईजनालाई केही नि भएन।
पुरै भिजेको थियो।
त्यो
ए भनेपछि तपाईँले प्रत्यक्ष देख्नुभयो
पौडी खेला भएर धन्न बाँच्यो त्यो मान्छे, कसो मरेन होला।
हो है?
लेडिज र जेन्ट्स हुनुहुँदो रहेछ। त्यो लेडिज चाहिँ बिचरा आत्तिएर क्या, अब यहाँ चिच्याउनु भएछ, आत्तिएर अनि जानु भएछ क्या।
हजुर हजुर
अब त कहिले अब त खोलामा स्विमिङ गर्न नजाने मान्छेले यस्तोमा पर्दा आत्तियो नि, अनि उहाँ चाहिँ जानुभएछ, उहाँ चाहिँ बसिरहनु भएको रहेछ।
हजुर हजुर हजुर
हामी आउँदा नि बाइक चाहिँ डुबिसकेको थियो। पछि 5 बजे त्यस 5, 5:30 होइन, अनि
खास त यो खानेपानीको हो, यो खानेपानी लापरवाहीले गर्दाखेरि जहाँ तहीँ त्यो सडक चाहिँ क्षति भएको, सडक बिहाको चाहिँ होइन।
हजुर हजुर
तपाईँको यो खानेपानीले गर्दाखेरि एकदम क्षति भयो क्या सडक जति।
हजुर।
अनि जता पनि बिग्रियो सडक बिग्रियो भन्छन्, तर खानेपानीले बिगारे हो क्या यो।
खानेपानीको पाइप फुटेर बिग्रेको।
हजुर हजुर, खानेपानीको पाइप बिग्रियो।
हजुर।
हामी निक्ल्यो निर्मला।
त्यतोमा त्यो भएको लगभग 8:30 बजीतिर अनि क्रेन महानगरको गाडीहरू आइसकेको थियो उहाँहरूले, अनि उता यो त अब धेरै नै जोखिम बन्ने।
हजुर त्यो त यही नजिकै हिँड्नु।
हामी त अब यहीँ बस्ने, यहीँ बसेको कति वर्ष भइसक्यो, यो कतिचोटि ओहोर दोहोरो गर्नुपर्ने।
हजुर हजुर,
अब यो त यसो हेर्दा त धेरै जोखिममै भयो क्या, एकदम धरापै जस्तो भयो क्या अहिले चाहिँ।
धराप थापे जस्तो देखिन्छ। हजुर
अब यो राम्रोसँग नगरेसम्म अब हामीलाई ओहोर दोहोरो गर्नै एकदम डरमर्दो भयो क्या।
पहिला ट्राफिकहरू आयो, त्यहाँपछि नगरपालिकाको टोलीहरू आयो।
ट्राफिक पछि नगरपालिकाको टोली आयो।
आउँदाखेरि दमकल समकल सबै बोकेर आउनुभएको थियो। दमकलहरू बोकेर पानी पहिला अलिकति फालेर दमकलले, त्यहाँपछि मान्छे भित्र छिरेर त्यो बाइक निकालेर, बाइक साइक निकालियो, त्यहाँभित्र पसेर बाइक।
अब यो चाहिँ खानेपानीको पाइप फुटेर अनि यो सडक भत्केछ।
हजुर, सडक भत्केछ। तपाईँहरू कति बेला आइपुग्नुभयो?
हामी 7 बजे, म त भर्खर आइपुगेँ हो, मेरो साथीहरू 7 बजीदेखि हुन्छ त्यो भन्ने कुरा।
ए हजुर हजुर। अब खासमा यहाँ के हुन्छ?
अब यो पानी बन्द हुन्छ, उहाँले यो पानी बन्द गर्नुभयो भने हामी सडक फेरि अहिले हालै बनाउँछौँ तुरन्तै भन्छ, तुरन्तै भन्छ उहाँले।
हजुर, सडक विभागले रोड यो बनाइदिन्छ होइन? तुरन्त भन्छ। हजुर
त्यही भएर हामी बसिरहेको छौँ। उहाँले अहिले बन्द गर्नुभयो भने अहिले नै